नमस्कार साथीहरू, टेक्निकल एनालाइसिसको दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा different types of candle stick अथवा फरक फरक किसिमका क्यान्डल स्टिक र तिनीहरूको नेचरको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलोमा छ बिग क्यान्डल। बिग क्यान्डलहरू एउटा रेड क्यान्डल अनि एउटा ग्रिन क्यान्डल हुन्छ। यो भनेको क्यान्डलको बीचको भाग रातो बडीले भरिएको हुन्छ, जस्तो यो भाग भयो। यो भाग भनेको यसको बडी हो अनि यसको ओपनिङ प्राइस भनेको यो भयो, यो ओपनिङ प्राइस हो। यहाँ चाहिँ क्लोजिङ प्राइस हुन्छ। प्राइस यहाँ ओपनिङ भएर यहाँ लो प्राइसमा गएर क्लोजिङ भयो भने रेड क्यान्डल भन्छ। यसलाई नै बिग रेड क्यान्डल भनेर भनिन्छ। त्यस्तै अर्को छ ग्रिन क्यान्डल। ग्रिन क्यान्डल चाहिँ यहाँ ओपनिङ हुन्छ अनि यहाँ गएर यो चाहिँ क्लोजिङ प्राइस हुन्छ अनि यो चाहिँ डे लो भयो। कारोबार भएको दिनमा लो प्राइससम्म गएको मूल्य हो यो। यो चाहिँ प्राइस हाई यहाँसम्म, डे हाई भनेर भनौँ, यहाँसम्म पुगेको हुन्छ र यहाँ आएर क्लोजिङ भएको हुन्छ। यसलाई ग्रिन क्यान्डल भनेर भनिन्छ। त्यस्तै अर्को छ दोजिज। दोजिज भनेको एउटा सर्ट दोजिज हुन्छ, एउटा लङ दोजी हुन्छ। लङ लेग दोजी र short leg doji. Short leg doji चाहिँ यदि ओपनिङ प्राइस र क्लोजिङ प्राइस यहीँ जतिमा ओपनिङ भयो क्लोजिङ पनि सेम प्राइसमै भयो, तर लो चाहिँ यहाँसम्म पुग्यो, हाई प्राइस चाहिँ यहाँसम्म गयो र क्लोज र ओपन चाहिँ सेम प्राइसमा भयो भने चाहिँ यो सर्ट दोजिज भनेर भनिन्छ। यदि यो क्रस छैन, सिङ्गल लाइन मात्रै छ भने त्यो चाहिँ प्राइस न्युट्रल भयो। त्यो दिनभरिमा त्यो स्टकको अथवा त्यो कम्पनीको कुनै कारोबार भएन भनेर बुझ्न सकिन्छ। यो चाहिँ सर्ट दोजिज भयो। अनि त्यस्तै लङ दोजिज भन्ने छ। लङ लेग दोजिजले के जनाउँछ भन्दा डिमान्ड र सप्लाई चाहिँ इक्वेल हुँदा अथवा इक्वेल हुन लाग्दाखेरि लङ दोजिज भन्छ। लङ दोजी बनेपछि बजार बढ्ने वा घट्ने, अप ट्रेन्ड वा डाउन ट्रेन्ड भनेर यसले सङ्केत गर्छ। अब यो दोजिज बनेपछि यदि डाउन ट्रेन्ड चलिरहेको छ भने अब अप ट्रेन्ड सुरु हुन्छ, अथवा बजार बढिरहेको छ भने अब यो दोजिज बनिसकेपछि बजार घट्छ भन्ने बुझिन्छ भने यदि बजार घटिरहेको छ र यो लङ दोजिज बन्यो भने अब बजार अप ट्रेन्डमा जानेवाला छ अथवा बजार बढ्नेवाला छ भनेर बुझ्न सकिन्छ। यो चाहिँ दोजिज भयो। त्यस्तै अर्को छ ग्रेभ स्टोन। ग्रेभ स्टोन यस्तो चित्रले, ग्रेभ स्टोन भनेको यो हो। यो चित्रले के देखाउँछ भन्दा ओपनिङ चाहिँ यहाँ भयो, क्लोजिङ पनि यहीँ भयो अनि दिनभरमा मूल्य चाहिँ यहाँसम्म पुग्यो, डे आयो, यो डे हाई, अनि क्लोज चाहिँ यहीँ आएर क्लोज भयो भने यस्तो अवस्थामा ग्रेभ स्टोन बन्छ। ग्रेभ स्टोनले के देखाउँछ भन्दा जब यस्तो खालको चित्र बन्न पुग्छ कारोबार हुँदै जाँदाखेरि कुनै दिनमा, त्यसपछि अब बजारमा यदि एउटा ट्रेन चलेको छ भने ट्रेन ब्रेक हुनेवाला छ भनेर बुझ्न सकिन्छ। किनभने ग्रेभ स्टोन बनिसकेपछि कि सेयरको मूल्य बढ्छ कि अब सेयरको मूल्य बढ्छ, अप ट्रेन्ड वा डाउन ट्रेन्ड सुरु हुन्छ। ग्रेभ स्टोनले यस्तो देखाउँछ। अनि त्यस्तै अर्को छ ड्रागन फ्लाई। ड्रागन फ्लाई भनेको हाई मूल्यमा ओपनिङ भयो यो मूल्यमा, अनि क्लोजिङ पनि यही मूल्यमा भयो, तर प्राइस चाहिँ यहाँदेखि यहाँसम्म पुग्यो घटेर। डे लो भनेको यो दिनभरिमा यहाँसम्म घट्यो र अनि लास्टमा यहीँ आएर क्लोजिङ भयो भने यस्तो अवस्थामा ड्रागन फ्लाई भन्छ। ड्रागन फ्लाईले कस्तो अवस्थामा बन्छ भन्दा जब बजार मूल्य ओपनिङ र क्लोजिङ प्राइस डेकै हाई प्राइसमा हुन्छ। यो दिनभरिको त्यो दिनको हाई प्राइस यो भयो, यसमा ओपनिङ र क्लोजिङ हुन्छ भने यस्तो अवस्थामा ड्रागन फ्लाई बन्छ। अब यो चित्र बजारमा देखिसकेपछि यसले पनि अब बजारमा नयाँ ट्रेन्ड सुरु हुँदैछ भनेर बुझ्न सकिन्छ। यसलाई उदाहरणको रूपमा अहिले हामीले बजारको रियल इक्जाम्पलबाटै हेर्नेछौँ। त्यस्तै अब अर्को छ सुटिङ स्टार। सुटिङ स्टार भनेको यसले के जनाउँछ भन्दा जब यो सुटिङ स्टार देखा पर्छ तब बजारमा बियरिस ट्रेन्ड अथवा अप ट्रेन्डबाट डाउन ट्रेन्ड सुरु भएको देख्न सकिन्छ। जब अप ट्रेन्ड सकिन्छ तब यो चित्र देखा पर्छ। बजार बढिरहेको जुन एउटा ट्रेन्ड हुन्छ, जब त्यो अब यो सुटिङ स्टार देखा परिसकेपछि बजार चाहिँ अब घट्न थाल्छ। त्यसैले सुटिङ स्टारले अब बजार घट्दैछ भनेर देखाउँछ। अनि यदि सुटिङ स्टार ग्रिन छ भने यहाँ ओपनिङ भएर यहाँ क्लोजिङ भएको अवस्थामा यो ग्रिन हुन्छ। यदि यहाँ ओपनिङ भएर यहाँ आएर क्लोजिङ भयो भने चाहिँ यो चाहिँ रेड सुटिङ स्टार बन्न जान्छ। त्यस्तै अर्को छ ह्यामर। ह्यामरले चाहिँ अब बुलिस ट्रेन्ड सुरु हुँदैछ भन्ने जनाउँछ। ह्यामर देखा परिसकेपछि अब जब डाउनवार्ड ट्रेन्ड अथवा ओह्रालो लाग्ने क्रम सकिन्छ तब ह्यामर देखा पर्छ र ह्यामर देखा परिसकेपछि बजार उकालो लाग्न थाल्छ, भनेको बजारको मूल्य बढ्न थाल्छ। यस्तो अवस्थामा ह्यामर देखा पर्छ र ह्यामरको केसमा यो भनेको डे लो भयो, यहाँसम्म यो लो भयो। अनि यदि यो रेड छ भने यहाँ चाहिँ यसको क्लोजिङ हुन्छ, यहाँ ओपनिङ हुन्छ। यदि यो ग्रिन छ भने यहाँ चाहिँ क्लोजिङ हुन्छ, यहाँ ओपनिङ हुन्छ। यस्तोमा चाहिँ ह्यामर देखा पर्ने गर्छ। ह्यामरले अब अप ट्रेन्ड हुँदैछ, डाउन ट्रेन्ड सकियो भनेर हामीलाई बुझाउँछ। इक्जाम्पलमा हेरौँ, यो चाहिँ दोजिज हुन्, इक्जाम्पलमा देख्न सकिन्छ। जब यहाँ दोजिज बन्यो त्यसपछि बजार उकालो लागेको छ, प्राइस बढेको छ। अनि जब अर्को त्यस्तै दोजी बन्यो तब प्राइस घटेको देख्न सकिन्छ। त्यसैले यो दोजिज बनिसकेपछि बजार कि अप ट्रेन्ड कि डाउन ट्रेन्ड सुरु भयो भनेर दोजिजले देखाउँछ। यो चाहिँ रियल माइक्रो फाइनेन्सको इक्जाम्पल भयो। त्यस्तै अर्को छ सुटिङ स्टार र ह्यामरको। जब यहाँ सुटिङ स्टार बन्यो त्यसपछि यसरी जब यहाँ ह्यामर बन्यो त्यसपछि अप ट्रेन्ड सुरु भएको छ, मार्केट बढ्यो। अनि जब यहाँ सुटिङ स्टार बन्यो, त्यसपछि बजार ओह्रालो लागेको छ। चित्रमा ठ्याक्क देख्न सक्छौँ हामीले। यो नै ह्यामर र सुटिङ स्टारको रियल इक्जाम्पल हो साथीहरू। आजको भिडियोमा यति नै। अर्को भिडियोमा यसका अन्य पार्टहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि गुड बाई।